यो के चाहिँ होला हेर्नु त, करङ चरङ छ। हेर्नु त यहाँ यो के होला भन्ने सोच्नु हुँदैछ होला। यो च्याउ चाहिँ च्याउै हो, तर यो चाहिँ खाना चाहिँ नमिल्ने खालको च्याउ हो क्या। यस्तो च्याउलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम मलाई हेर्दा चाहिँ बब्बाल लाग्यो, अनि त्यही भएर मैले तपाईँलाई देखाएको हो होइन। हेर्नु न यो कस्तो बबाल छ, छुँदा पनि मजा आउँदैछ, प्लास्टिकको रबर च्याउ त भेट्यौँ तर गाइज यसलाई चाहिँ पुरै एकदम होइन धेरै टाइम भयो चाहिँ 2-3 दिन भयो पलाएको।
हिजो हिजो पलाएको रहेछ यार हिजो। हिजो हो यो।
कुही यत्र तेरो चाम्रे हामी च्याउै नचिने जस्तो लाग्थ्यो फेरि चिलाउने अरे च्याउ यो के हो थाहा छैन, चिन्दिनँ म।
चिलाउने
यो के चाम्रे च्याउ गाई।
अरूहरूले खान्छन् तल सबै
तपाईँलाई एउटा यस्तो खालको च्याउ चाहिँ फेरि तपाईँहरूलाई हेर्नको लागि मात्र राम्रो है, खाना मिल्दैन के हो। हेलो एन्ड नमस्ते गाइस, सो आज फेरि म आइसकेको छु मेरो युट्युब च्यानलमा। सो आजको भ्लग चाहिँ हाम्रो जङ्गलमा किन आयौँ त भन्ने खालको भ्लग हो यो चाहिँ। जङ्गल आज हामी चाहिँ च्याउ अलिकति च्याउ फलाउने सिजन हो, अनि कुन कुन किसिमको च्याउहरू फल्छ त जङ्गलमा, अनि के के भेटिन्छ त आज यसो बडाइमानको जङ्गलमा तपाईँहरूलाई अब यहाँ भिजिट गराउँदैछु।
हात्ती
आज सबै हात्ती भेटिन्छ, बाघ भालु भेटिन्छ, जे पनि भेटिन सक्छ त्यो चाहिँ अब किनभने जङ्गल हो नि त, जे पनि भेटिन सक्छ, साँपदेखि लिएर एनाकोन्डादेखि लिएर अजिङ्गरदेखि सापहरू सला नगरेर जे भेटिन सक्छ गाइस।
भुवन
अनि एउटा भाइलाई लिएर आएको छु। अनि अब हाम्रो भ्लग चाहिँ अब स्टार्ट भइसक्यो भनौँ, त्यो जङ्गलदेखि स्टार्ट गरेको। सो आज धेरै लामो पनि हुँदैन, तर जति हुन्छ एकदम खतरा नै हुन्छ भनौँ न। च्याउ अब कति भेटिन्छ त्यो हेरौँ। खास चाहिँ हामी च्याउ खोज्न आएको, कालुङ्गे च्याउ भन्ने अहिले पलाउने सिजन हुँदैछ, अनि त्यही भएर आएको। सो भेटियो भने चाहिँ बवालै हुन्छ। सो हेरौँ के हुन्छ अब। अहिले चाहिँ म यहाँ झुक्किएँ नि त, भिडियो बनाएको थिइनँ, झुक्किएँ नि कालुङ्गे जस्तो लागेर। कालुङ्गे चाहिँ यस्तै यस्तै हुन्छ, तर यो चाहिँ कालुङ्गे होइन, यस्तै यस्तै हुन्छ, तर यो चाहिँ कालुङ्गे होइन है। यो के हो थाहा छैन। कालुङ्गे चाहिँ यस्तै यस्तै हुन्छ, तर यो होइन। सो जङ्गलमा अहिले हामी चाहिँ भित्र पस्न लागेको छु म चाहिँ। हात्तीहरू पनि छ अरे, तर अब डर पनि लागिरहेको छ, तर जानै पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूको लागि है आज चाहिँ। ल गाइज, अहिले फेरि यहाँ अलिकति तलतिर आएको यस्तो यो हेर्नु त यहाँ यो के होला भन्ने सोच्नु हुँदैछ होला। यो च्याउ चाहिँ च्याउै हो, तर यो चाहिँ खाना चाहिँ नमिल्ने खालको च्याउ हो क्या। यस्तै ठुटामा फल्छ अर्को च्याउहरू चाहिँ, त्यो चाहिँ खाना मिल्छ, चाम्रे च्याउ भन्छ, तर यो च्याउ चाहिँ खान मिल्दैन। तर बबाल है, बबाल छ हेर्नु त, खाना मिल्ने भए त छाक पुगिहाल्थ्यो। ल अब हामी चाहिँ त भित्र जङ्गलको भित्रभित्र हामी अब चाहिँ भेटिन्छ कि भन्ने आश छ। निगुरो सिगुरो खोज्नु भने पनि एक छाक त पुग्थ्यो, तर अब के गर्नु, गाह्रो छ यस्तो गर्मी महिना साँपहरू पनि निक्लिन्छ, त्यो जोगिएर हिँड्नुपर्ने हुन्छ होइन, त्यही हो। सो अब च्याउ चाहिँ भेटिन्छ कि भेटिँदैन थाहा छैन, तर भेटिनै पर्ने हो। अब पानी पनि परेको थियो रातभरि, त्यो हेरौँ है। यो पनि च्याउ चाहिँ च्याउै हो, सल्लेरी होइन होला यो के हो, यस्तो त खान्छ खानेले चाहिँ, अब हामी चाहिँ खाइँदैन।
यो त के लाग्यो? सल्ले नै हो।
सलेरी होइन,
यो पनि खान्छ किन होइन हेर्नु।
सलेरी यस्तो हुँदैन। यो पनि च्याउ चाहिँ च्याउ भेटेकै छैन, तर यो खानाले खाँदैन, हामी चाहिँ खान्नौँ, किनभने हामीलाई चाहिँ यस्तो खाएको पनि छैन नि त अहिलेसम्म।
मिठो
खाना जान्नेले चाहिँ कसरी खान्छ थाहा छैन।
खाएको छ हामीले।
सो तपाईँहरू कसरी हेर्नुहुँदैछ भने भन्नु होला, यस्तो च्याउ खान मिल्छ कि मिल्दैन। हामी चाहिँ केही जान्दैनौँ, एउटा च्याउ मात्रै चिनिन्छ, त्यो कालुङ्गे अनि अर्को देवले, त्यो दुइटा बाहेक अरू केही च्याउ चिन्दिनँ। चाम्रे च्याउ पनि चिन्न चाहिँ चिन्छु, चिराउने फल्छ भन्छन्।
म चिन्छु, म चिन्छु,
सो अब हेरौँ
म सबै चिन्छु।
भेटिन्छ कि चाम्रे च्याउ भयो भने केही त भेट्नै पर्ने हुन्छ यहाँ हामीले त, होइन भाइ? मुजुरको अन्डा सन्डा पनि भेट्यो भने काम पुगेको छ।
अघि त्यो आइसकेको छ क्या।
अनि यो मोरुङ्गे भन्छ यसलाई चाहिँ गाइज, मोरुङ्गे यो पनि खान्छन्, हामी पनि खान्छौँ यस्तो चाहिँ। तर यो कस्तो कस्तो टिपेर लानुपर्छ त्यो थाहा छैन, त्यही भएर हामी त्यो टिप्दिनौँ। त्यही हो। त्यही यहाँ पनि मोरुङ्गे छ। सो आज तपाईँहरूलाई पुरै जङ्गल भिजिट गराउँदैछु, हाम्रो जङ्गलमा के के पाउँछ भनेर सबै देखाउँछु ल। बाटो चाहिँ यस्तो छ हौ,
ढेँडो हेर्नु, ढेँडो
के झर्दैछ, बाँदर होइन ढेँडो। ल गाइस ढेँडो छ हौ, ढेँडो एक्लैलाई चाहिँ कुट्छ, तर हामी दुईजना पनि कुट्छ जस्तो लाग्दैछ, किनभने म पनि सानो, यो पनि सानो, अब म चाहिँ अलिक ठुलै छु, यो चाहिँ अलिक बना बना खालको छ टाइपको। सो हामीलाई चाहिँ ढेँडोले कुट्यो भने फेरि गाह्रो छ। हेर्नु न यहाँ चाहिँ पहिले यो खोलामा चाहिँ पहिले चाहिँ बडे बडे मानको माछाहरू पाउँथ्यो, यहाँ चाहिँ तपाईँ फिस हन्टिङ गर्न पनि मिल्थ्यो।
कोही पनि दिन भएको ढेँडो
अहिले चाहिँ पानी आउँदैन त्यहाँ, यस्तो थियो पहिले चाहिँ, यो माछाहरू मार्थ्यौँ हामी। सो अब फेरि पानी आयो भने मार्न गाह्रो छ। आयो आयो भिड पाखा चढ्नुपर्ने हुन्छ, केही पाउनको लागि के गर्नुपर्छ भने जस्तो हो क्या यो चाहिँ।
कति माको रहेछ।
ल माथि पुगेर मिलौँ है। जङ्गलमा आउँदै गर्नुहुन्छ भने यसलाई कसले चिन्नुहुन्छ, यो यसको नाम के होला कमेन्ट गर्नु होला ल, म भनिदिनु पनि भनिदिइहाल्छु। यो चाहिँ कटुस के के भन्छ न, कटुस भन्छ न, यसको काँडा हो, यो चाहिँ काँडाले घोच्यो भने चाहिँ लास्टै दुख्छ। सो अब चाहिँ हामी चौरी यहाँ यो यत्रो खोल्ची यो डाँडा उक्ल्यौँ, अब यता चाहिँ भेटिन्छ च्याउ भन्ने आश गरेको छौँ है। यता हेर्नु न, यस्तो खालको च्याउ चाहिँ फेरि तपाईँहरूलाई हेर्नको लागि मात्रै राम्रो है, खान मिल्दैन के गर्नु च्याउ।
यहाँ आउनु त, यहाँ त्यो पाउनु पर्छ।
ल गाइस, यो
ए फेरि
सखुवाको मुनि के कालुङ्गे हो? होइन, भाइले चाहिँ च्याउ भेटायो भनेको त के हो यो च्याउहरू छ यहाँ छन चाहिँ, तर यो कालुङ्गे होइन, यो के हो थाहा छैन, चिन्दिनँ म।
सल्ले सल्लेको
र यो के चामरे च्याउ भने गाई तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, सखुवाको बोटो यो चाहिँ होइन, यत्रो बडेमानको।
अरूहरूले खान्छ तल त सबै
तर यसको मुनि चाहिँ यस्तो, यो मुनि चाहिँ के च्याउ अरे भाइ? पट्टे डल्लो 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 हुन्छ, अन्डा सानो खालको अन्डा जस्तो हुन्छ, कुरुम कुरुम हुन्छ, त्यो च्याउ पाइन्छ यस्तोको मुनि चाहिँ होइन। तर यस्तोको मुनि चाहिँ अब हामी चाहिँ खोजिराख्नु अब सायद सकिँदैन, किनभने चाहिँ हामी चाहिँ काट्ने खाट्ने केही छैन। त्यो काट्ने भने चाहिँ सट्ट सोरेर पट्टे च्याउ यस्तो गोलो गोलो हुन्छ, चिनिहाल्नुहुन्छ तपाईँहरूले। अहिले भेट्यौँ भने देखाउँछु पनि, त्यो पनि हुन्छ त्यहाँ हुन चाहिँ। भाइले चाहिँ कालुङ्गे च्याउ भनेर मलाई झुक्क्यायो, त्यो गाह्रो छ। ल च्याउहरू त भेटिरहेको छ, तर जे पायो त्यही हो, राम्रो चाहिँ केही भेटेको छैन खाने खालको च्याउ चाहिँ। तर यहाँ पलाइहाल्यो भने हामी चाहिँ भेटिँदैन, किनभने हामी अब 10 बजीसम्म सुत्नै पऱ्यो। अब यहाँको मान्छेहरू चाहिँ 4:30 बजी नै आएर गायब गायब गर्ने होइन।
एट्याक हाल्यो।
ल गाई यहाँ पनि छ है च्याउ।
ठुलो
म
चिलाउनेको हो त यो।
यत्र तेरो चाम्रे हामी त्यहाँ पनि नचिने जस्तो लाग्थ्यो फेरि चिलाउने अरे।
चिलाउनेको ठुटो हो नि, चिलाउनेको ठुटो हो नि, त्यही हो।
चाम्रे चाहिँ यस्तो हुन्छ, चिलाउने चिलाउनेको ठुलो होस् कि जेको ठुलो होस् नि, च्याउहरू यस्तो हुँदैन। चाम्रे च्याउ देखाउँछु, भाइले चाहिँ यो चाम्रे भन्छ, घरि कालुङ्गे भन्छ, घरि सल्लेरी भन्छ। च्याउ चाहिँ चिन्न चाहिँ केही चिन्दैन रहेछ, मलाई सिकाउँदैछ। खोइ कहाँ आइयो आइयो गाई चाहिँ च्याउ भेट्न आँट्यो, जङ्गलमा निसालाएर हराइन्छ होला भन्ने डर छ हौ। गाइस अहिले चाहिँ हामीले फाइनली च्याउ भेट्यौँ, तर हेर्नु बिचरा च्याउ त भेट्यौँ, तर गाइस यसलाई चाहिँ पुरै एकदम होइन धेरै टाइम भयो चाहिँ, 2-3 दिन भयो पलाएको, कुहिसकेको छ।
फाइनली भेट्यौँ, तर यहाँ पनि र कुहिएछ नि त। हिजो पलाएको रहेछ यार हिजो हिजो हो यो।
ए हिजो भनेर थाहा पाइसक्यो फेरि तैँले, डक्टरै हो क्या च्याउको त। यहाँ पनि पलाएको रहेछ हेर्नु त, तिनवटा त हामीले भेटिनै थियो, तर अब हिजो हामी यहाँ आइथ्यो क्या आइदिनु, त्यो पनि हो कि। च्याउ त रहेछ नि गाइस, के गर्नु, कुहिसकेपछि कालुङ्गे यही च्याउ खोज्न आएको हाम्रो चाहिँ, यही कालो, यसलाई चाहिँ कालुङ्गे भन्छ। सो तर के गर्नु, एकदम ब्याड लक भयो भनौँ कि के भन्नु, गाह्रो छ।
खोज्नु पर्यो फेरि अब।
अब यसले चाहिँ हामीलाई सिग्नल दियो क्या, छ च्याउ चाहिँ तर खोज भनेर क्या, यो कुहिएको च्याउ भए पनि यहीँ यस्तै हुन्छ क्या च्याउ यस्तो। फेरि यो कालुङ्गे च्याउहरू हामीले घारी घारीमा खोज्नु पनि पर्ने चाहिँ होइन, बाटोहरू तर थाहा नपाएर हो, यस्तै खुल्लातिरै हुन्छ। सो भेटिन्छ कि भन्ने लक्षण चाहिँ देखियो है यतिले गर्दाखेरि।
मान्छे आउँदैन होला।
यो किन यस्तो जहाँ पलायो त्यसको वरिपरि फेरि च्याउ हुने पनि सम्भावना हुन्छ। सो त्यही अब म देखाउँछु तपाईँहरूलाई। सो गाइस चाहिँ हामीले फेरि यहाँ कालुङ्गे च्याउ नै यहाँ देख्यौँ, तर हेर्नु न सबै के हो यो त राम्रै राम्रै थियो, तर बाँदरहरूले पनि सक्दिन्छ नि त।
कालुङ्गे बाँदरले टिपेर खाएको होला।
हेर्नु त एउटा फेरि यहाँ देखियो, त्यही माथितिर देखेको, अनि फेरि यहाँ आएर एउटा देख्यौँ। सो के भेटिन्छ त यता वरिपरि? यता वरिपरि भेटिन्छ सक्छ त। तपाईँहरूले क्यामेरा देख्यो भने भन्नु है भरे कमेन्ट आएर, कमेन्टमा म फेरि भोलि खोज्न आउँछु, मैले चाहिँ देखिनँ। सो के हो यो?
कालो छ होइन कालुङ्गे होइन।
कालुङ्गे नै हो यो? कुन टोप्पे च्याउ हो क्या? टोप्पे च्याउ भन्छ गाइजलाई चाहिँ, टोप्पे। तपाईँहरू खानु होला, म चाहिँ खान्न। ल म टोप्पे च्याउ चाहिँ छोडिदिएँ, अब म कालुङ्गेतिर लागेँ ल। हेर्नु न गाई चाहिँ यहाँ पनि कालुङ्गे नै हो यो, तर के गर्ने कालुङ्गे भनेर चिनिहाल्छु कि यस्तोबाट चिन्न सकिन्छ कालुङ्गे। यहाँ पनि केले बाँदरले हो कि मान्छेले टेकेको हो कि के हो? मान्छेले त टेकेको होइन। च्याउ त यहाँ भेटिरहेको थियो एकदम एउटा भयो भने, तर हामीलाई चाहिँ भेट्न सकेको छैनौँ। अब यहाँ खोज्छु मजाले, पर्खिनु, देखियो भने तपाईँलाई देखाउँछु। गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो जङ्गलको सबैभन्दा ठुलो रुख जस्तो लाग्छ है मेरो हिसाबमा चाहिँ। सो मैले चाहिँ यत्रो ठुलो रुख अहिले चाहिँ देख्दिनँ, यतातिर छ रुखहरू भक्कु नै, तर यो के को रुख हो त्यो चाहिँ तपाईँहरूलाई चिन्नुहुन्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ यसको जरा हेरेर। यो भाइ त अनि हेर्नु त, यो सानो जराभन्दा सानो छ भनेपछि कत्रो चाहिँ होला यो रुख, जरा हो यत्रो जराहरू, यस्तो रुखको जरा हुन्छ त्योभन्दा सानो। यहाँ भाइ त त्यहीँ हरायो भनेपछि कत्रो चाहिँ छ रुख हेर्नु त, बाफ। मलाई चाहिँ यो जङ्गलको सबभन्दा बिगेस्ट ट्री चाहिँ यही लाग्छ है, होइन भाइ? तपाईँ भन्दै थियो के?
सबभन्दा ठुलो सल्लाह के को रुख भन्छ बेसी।
मलाई चाहिँ रुखको नाम चाहिँ थाहा भएन होइन, तर यही हो क्या, हामीले भेट्यौँ है फाइनली जङ्गलको सबभन्दा ठुलो रुखलाई। आउनुहोस् तपाईँहरू पनि जङ्गलको ठुलो रुख हेर्न। हामीले च्याउ खोज्दा खोज्दै यहाँ थाकिसक्यौँ। यो च्याउलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम मलाई हेर्दा चाहिँ बब्बाल लाग्यो, अनि त्यही भएर मैले तपाईँलाई देखाएको हो होइन। हेर्नु न कस्तो बबाल छ, छुँदा पनि मजा आउँदैछ, प्लास्टिकको रबड हुन्छ रबड, त्यस्तै रबड जस्तो छ यो च्याउ चाहिँ। खाना चाहिँ मिल्दैन होला, तर पनि हेर्दा मजा लाग्यो नि, देखाइदिइराखेको तपाईँलाई पनि।
च्याउ चाहिँ होइन, चाहिँदो च्याउ चाहिँ भेटिँदैन, नचाहिँदो नचाहिँदो भेटिन्छ त। हेर्दा मजा आउने खालको होइन। हातमा यो बोको माकुराको जाल चाहिँ कति छ त, यहाँ चाहिँ फन्च्यायो हिँड्यो। गाइस, डुल्दा डुल्दै कस्तो भयानक जङ्गलतिर आइपुग्यो थाहा पनि छैन। सो यहाँ चाहिँ क्युट छ एउटा के हो देखियो, अनि त्यो देखाएँ। अनि म चाहिँ अगाडि बढ्दैछु बढ्दैछु बढ्दैछु। यस्तो भयानक हेर्नु न, गाडी नै गाडी छ। च्याउ खोज्न आएको अरे हाम्रो चाहिँ। च्याउको त त्यो तिन चारवटा कुहिएको भेटेदेखि त केही नै देखिएको छैन। भेट्न चाहिँ भेटियो तर कुहिएको एउटा राम्रो छैन। अब राम्रो खोज्नको लागि त आइयो च्याउ भने केही नै देख्न पाइएको छैन। जङ्गल घारी देखेर माकुराले मारेर यस्तो बोकेर हिँड्नु परेछ हातले होइन। जालो माकुराको यस्तो यस्तो जालोहरू छ, गाह्रो छैन त। गाइस, अहिले चाहिँ के हो भन्दाखेरि यो बाटो हामी चाहिँ कहाँ पुगेको थियौँ जङ्गलको, तर यो बाटो चाहिँ हामी देखेर हिँड्दै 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 आइयो कहाँ पुगिन्छ भनेर भरे ऊ यहाँ चाहिँ यो देख्दै गरेको खाली ठाउँ चाहिँ हाम्रो त्यो बाटो छ, मेन हाइवे बनिँदैछ, महेन्द्र हाइवे कि कुन हाइवे हो, मदन राज भण्डारी के अरे भाइ, मदन भण्डारी के हाइवे बनिँदैछ, त्यो हाइवे चाहिँ आइएछ।
मदन भण्डारी।
हामी पसेको चाहिँ उहाँ तलबाट हो, झन् त्योभन्दा माथि आइएछ गाइस। च्याउ खोज्न हिँडेको मान्छे यस्तो छ, बाटो के थाहा छैन जङ्गलको, गाह्रो छ हौ। अब च्याउ खोज्न जानु कि घर जाउँ, के गरौँ गरौँ भयो, छ्या गाह्रो छ। अब एकछिन खोज्नै पर्छ। ल हामी चाहिँ खोज्नुतिर लाग्यौँ फेरि। है यहाँ चाहिँ हामीले के भेट्यौँ हेर्नु त, के हो यो किरा हेर्नु न, स्याउ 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 स्याउ
लेग पिस बनाएर खानु नि दाइ,
तैँ खाए यो के खा, यस्तो खानेको कुरा गर्छ यस्तो घिनलाग्दो।
फ्राई गरेर
गाइस म चाहिँ त्यहाँ छेउमा जानु बे, किराहरू हेर्नु न के हो यो, मैले के हो चिन्न सकेन के हो यो होइन, के देख्दिनँ नि, कुकुर हो बाख्रा हो के हो बँदेल हो के हो, कभी मृगको छाला जस्तो, मृगको छाला जस्तो छ यो छाला हेर्दा हेर्दा।
भातसँग खानु नि, भातसँग। बाख्रा हो बाख्रा।
गाइस यो के हो तपाईँहरू आफै हेरेर कमेन्ट गर्नु होला, तपाईँहरू पनि हेर्नु चाहिँ हुनु होला यस्तो देखेपछि म चाहिँ हेर्दिनँ होइन। खानु पनि झरे खा भाइ, ल देखाएर भिडियो चलाएर त्यहीँ गइसकेपछि त गएकै गाइस म चाहिँ बाई। गाइस यो के चाहिँ होला हेर्नु त, करङ सरङ छ, किरै किरा भएको, यसले यो काम चाहिँ यसले गरेको यस्तो चाहिँ छु म चाहिँ भागेको हिँड। ल गाइस हामी चाहिँ ट्याक्कैसँग बाहिर म यहाँ आइसक्यौँ, भाइ यहाँ बाहिर गयो, म पनि घर आएँ। गर्मी भयो, च्याउको नाममा एउटा फुटेको कोडी पनि भेटिनँ। सो त्यही हो। अनि आजको भ्लगमा चाहिँ के के भेटेको छु त्यो चाहिँ तपाईँहरू हेर्न नछुटाउनु होला, फुल भ्लग हेरेर देख्नुहुन्छ। सो त्यही हो, नेक्स्ट भ्लग, बाई बाई।